हेलो नमस्ते, सेलिब्रिटी टकको आजको सेकेन्ड एपिसोडमा तपाईँलाई स्वागत छ। यो नेपाली पब्लिक टिभीको प्रेजेन्टेसन हो। आज हामी कुराकानी गर्नेछौँ साहित्य सम्बन्धी, कला सम्बन्धी, रङ्गमञ्च सम्बन्धी र चलचित्र सम्बन्धी कुराकानीहरू। यो चारैवटा विषय समेट्ने एकजना पात्र मात्र त हुन सक्दैन होला, तर आज एकजना पात्रमा यी चारै खुबीहरू हामी खोज्नेछौँ। आज एकजना हामी लेखिकाको विषयमा कुराकानी गर्नेछौँ। उहाँ लेख्न थाल्नु भएको छ, तर त्यो अघि मैले अघि भनेका चारवटा गुणहरू उहाँमा समाहित छन्। त्यो चारवटा गुणहरू भएकी अभिनेत्री, रङ्गकर्मी, धेरै गुणहरू छन्। तिनको एउटा किताब प्रकाशित भएको छ भर्खरै। किताबको नाम वराङ्गना र किताब लेख्नुहुने राइटरको नाम, लेखिकाको नाम सोविता सिम्खडा। सोविताजी नमस्ते।
नमस्कार।
तपाईँले नै यसलाई अनबक्स गरिदिनुहुन्छ?
हस्, ओके,
Thank you.
welcome.
कुराकानीको सुरुवात नै वराङ्गनाबाट गरौँ। तपाईँ पहिला एक्टिङ गर्नुभयो मान्छे, रङ्गकर्म पनि गर्नुभयो, चलचित्रमा पनि अभिनय गर्नुभयो।
हजुर,
त्योभन्दा अगाडि त मलाई याद छ तपाईँले शर्मिला बर्देवाको नीलकाँडा चाहिँ मन फुल्यो भन्ने गीत तपाईँले नेपालमा अलि टाइनी पातली लिन मोडल मैले त्यतिखेर फर्स्ट टाइम देखेँ।
हो।
त्यो मोडल र आजको यो वराङ्गना पुस्तक लेख्ने लेखिका कसरी दुईटा जोडियो, यात्रा कसरी रह्यो?
मेरो पहिलो म्युजिक भिडियो शर्मिला बर्देवाको नीलकाँडा चाहिँ मन फुल्यो भन्ने थियो, मेरो जीवनको करियरको स्टार्टिङ पोइन्ट। त्यस पछाडि मोडलिङ पछि मैले टेलिभिजन जोइन गरेँ, टेलिभिजनमा प्रोग्राम चलाएँ। त्यस पछाडि फिल्म गरेँ, फिल्म गरेपछि पुस्तक लेखेँ वराङ्गना। खासमा मेरो साहित्यसँग चाहिँ सानैदेखिको एउटा दोस्ती भनौँ, लगाव भनौँ, के भनौँ होइन, थियो, सम्बन्ध थियो।
सम्बन्ध।
साहित्यको वरिपरि नै हुर्केको हुँ म। मेरो घरमा एउटा सानो लाइब्रेरी जस्तो थियो, त्यहाँ मेरो बुवाले विभिन्न किसिमका पुस्तकहरू राख्नुहुन्थ्यो। अनि त्यसपछि बिस्तारै हुर्किँदै जाँदाखेरि, बुझ्दै जाँदाखेरि पढ्न थालेँ। अनि पहिला त ओशोको साहित्यहरू नै पढ्थेँ, ओशोको माहौल थियो हाम्रो घरमा।
हजुर
अनि त्यस पछाडि बिस्तारै बिस्तारै आफैले पुस्तक खोज्न थालेँ।
हजुर।
अनि त्यही क्रममा आफूलाई मनपर्ने पुस्तकहरू पढ्न थालेँ। त्यही क्रम सँगसँगै हुर्काइ हुँदै गयो र मेरो साहित्यसँग त्यतिखेर नै सम्बन्ध थियो। फिल्ममा आउनुभन्दा अगाडिदेखि नै लेख्न सुरु गरेको थिएन। लेख्न कथाहरू लेख्थेँ, आफ्नो लागि लेख्थेँ, तर त्यो पब्लिस गरेको थिएन। त्यसरी लेख्दै गएर फाइनली वराङ्गना आइपुग्यो।
वराङ्गना भन्या के अर्थ?
वराङ्गना भनेको नेपाली शब्दकोशबाट सिधै भन्ने हो भने चाहिँ ब्युटिफुल लेडी, सुन्दर स्त्री, राम्री आइमै, र अर्को अर्थ दुलै भन्ने पनि हुन्छ।
तपाईँ जस्तै
मभन्दा सुन्दर चाहिँ, मभन्दा धेरै राम्री चाहिँ र मेरो कल्पनाको सुन्दरको सुन्दर स्त्री हो।
एउटा प्रश्न मेरो मनमा आयो अहिले, सुन्दर स्त्री मात्र हुनुपर्ने, पुरुष हुँदा रहन्छन्?
सुन्दर पुरुष पनि हुन्छ। मेरो अर्थ, मेरो उसमा चाहिँ जस्तो सुन्दरताको मापन म चाहिँ अलिक बेग्लै तरिकाले गर्ने गर्छु होइन।
हजुर।
बाहिरी आवरणको सुन्दरतालाई म त्यति खास मान्दिनँ। मान्छेको सुन्दरता भनेको हृदयले सुन्दर हुनुपर्छ होइन, बौद्धिक हिसाबले सुन्दर हुनुपर्छ, उसको सोच सुन्दर हुनुपर्छ, उसले गर्ने क्रियाकलाप सुन्दर हुनुपर्छ। त्यो सुन्दर पुरुषमा पनि हुन्छ, स्त्रीमा पनि हुन्छ। मेरो यो भित्रको पात्र जुनकिरी भन्ने जुन पात्र छ त्यो चाहिँ स्त्री भएको हुनाले मैले स्त्रीको बयान गरेको हो।
यात्रा कहाँदेखि कहाँसम्म गर्छ त यो वराङ्गनाले?
उसको जन्मदेखिको 40 वर्षसम्मको यात्रालाई मैले लिएको छु।
हजुर।
त्यो बिचमा आउने उसका विभिन्न उतार चढाव, प्रेम, जीवन, उसले गर्नुपर्ने सङ्घर्ष, समाजलाई उसले हेर्ने नजर, उसले समाजलाई हेर्ने नजर, उतार चढाव, सबै किसिमको लाइफ, एउटा जीवन जिउने प्रयास गरेको छु। अब यतिमा सबै जीवन त आउँदैन, तर सकेसम्म मैले अटाउने कोसिस गरेको छु।
केले चाहिँ तपाईँलाई यो वराङ्गनालाई बनाउनलाई प्रभावित गर्यो, केले प्रेरित गर्यो भनौँ न? के त्यस्तो केही इन्सिडेन्ट हुन्छ अरे नि यो लेखकहरूको जिन्दगीमा हो?
यस्तो थियो, मैले जब लेख्छु भनेर सुरु गरेँ, मसँग थुप्रै विषयहरू थियो। त्यो विषयमध्येमा कुन चाहिँ विषयलाई चाहिँ मैले साँच्चीकै नजिकबाट महसुस गर्न सक्छु, कुन चाहिँलाई चाहिँ मैले आफ्नो जीवन दिन सक्छु भनेर मैले खोज्ने प्रयास गरेँ। त्यो क्रममा कुनै एउटा पात्र थियो, जुन पात्र सँगसँगै म हुर्केको थिएँ। मभन्दा ऊ ठुलो थियो अनि हाम्रो घरतिर काम गर्न आउने थियो। अनि त्यो पात्रसँगको उसको जीवनको, उसले जिउने उसको कला, उसँग मसँग भौतिक सुविधाहरू सबै चिजहरू थियो, तर उसँग के पनि थिएन र पनि उसँग कति धेरै अनुभवहरू हुन्थ्यो, उसँग कति जीवनलाई हेर्ने नजरहरू, उसका आँखाहरू कति धेरै थियो होइन। त्यो चिजले मलाई एकदम प्रभावित पारेको थियो। पछि मैले जब समाजमा उठेका प्रश्नहरू मेरो दिमागमा आउन थाल्यो। त्यसपछि मैले उसलाई निहाल्न थालेँ अनि उसले गरेको हरेक कुराहरूले मलाई छुन्थ्यो, उसले गरेका कति कुराहरूले मलाई छोएको थियो। त्यही कुरालाई चाहिँ मैले किन नउतार्ने, जुनले चाहिँ मलाई यति धेरै प्रश्न उठाएको छ, जुन मान्छेले मलाई यति धेरै सोच्न बाध्य बनाएको छ भने उहीमाथि किन नलेखौँ भनेर मैले यो लेखेको। तर यो भन्दैमा ठ्याक्कै उहाँ उसकै कथा चाहिँ होइन, उसको वरिपरि बसेर मैले कल्पना, आफ्नो कल्पना गरेर लेखिएको वराङ्गना।
समाजमा भएको कुनै चरित्र चाहिँ तपाईँले अलिकति मोडिफाई भनौँ न, अङ्ग्रेजी शब्द सापट लेख्दाखेरि
मोडिफाई पनि होइन, समाजमै भएको पात्रहरू छन् सबैजना, तर ठ्याक्कै उसको जीवन उसको जे छ त्यो चाहिँ होइन, तर उसकै वरिपरिको उसकै जीवनको नजिक रहेर हो, मेरो भोगाई भन्दा नि मेरो देखेको भोगाईहरू बढी छ।
केही तपाईँका भोगाइ होलान्, केही उनका भोगाइ होलान्, होइन? तपाईँले यो किताब लेख्दाखेरि पहिला त तपाईँमा आकृतिहरू आयो होलान्, यो चरित्रका आकृतिहरू, भावनाहरू, कतिपय शब्दहरू त तपाईँको मानसपटलमा थिए होलान्। त्यहाँ भएका तपाईँको जुन आकृति एउटा स्केच थियो त्यो फुल किताबमा आइपुगेको छ। के हुँदो रहेछ, लेखकले सोचेको जस्तै बन्दो रहेछ कि रहेछ?
जब मैले जुनकिरीलाई जन्म दिने कोसिस गरेँ त्यसपछि उसको ऊ कस्तो छ होला, उसले कस्तो लाउँछ, ऊ कसरी हिँड्छ भन्ने चिज पहिला उसको स्वरूप तयार बनाउनु पर्यो होइन। अनि उसले लाउनेदेखि लिएर हरेक कुराहरूलाई उस कल्पना मैले एउटा बनाएँ। त्यसपछि उसको बाउ, उसको आमा, उसको वरिपरि आउने अरू पात्रहरू सबैजनाको एउटा एक किसिमको बनाएँ। त्यो बनाइसकेपछि मैले लेख्न सुरु गरेँ। लेख्दै जाँदाखेरि जुन मैले आकृति तयार बनाएको थिएँ ठ्याक्कै त्यही आकृति कल्पना गर्दै लेख्थेँ होइन। त्यो चिजहरू गर्दै जाँदाखेरि मैले त भेट्टाउँछु, किनभने म त्यसमा 100% डुबेको थिएँ। म आफूले आफूलाई म हुँ भनेर छोडेर म जुनकिरी बनेर लेखेको थिएँ होइन, जुनकिरी महसुस गरिरहेको थिएँ।
मैले के सोधेँ भने त्यो तपाईँको मानसपटलमा जुन शब्दहरूको जुन त्यो खोलाहरू बग्थे नि, ती यसै गरी प्रवाहित भएका छन् यो किताबमा।
कस्तो हुँदो रहेछ नि, कल्पना गरेर ठ्याक्कै लेख्न थाल्दाखेरि कहिलेकाहीँ त्यो कल्पनाभन्दा पनि अर्कै चिज त्यो कलमबाट अगाडि बढ्दो रहेछ होइन। यो मैले लेखिदिएपछि अनुभव भयो। एउटा खाका थियो, म यो गर्छु, यस्तो यस्तो गर्छु भनेर तयार बनाएपछि त्यो चिजहरू कति चिज आउँदैन थियो, त्योभन्दा राम्रो चिज आउँथ्यो, कहिले कहिले नराम्रो चिज आउँथ्यो। 100% ठ्याक्कै त्यही चाहिँ होइन, तर कुनै वरिपरि नै रहेर आउँथ्यो। तर पछि हेर्दाखेरि जे आयो राम्रो आयो जस्तो लाग्थ्यो।
अहिलेको करेन्ट नेपालको सिनारीमा जाउँ, अहिलेको वर्तमान अवस्थामा बलात्कारका घटना धेरै भए र नारी सशक्तिकरणका कुराहरू आइरहेछन्। तपाईँको पुस्तकले के गर्छ? नारीलाई प्रतिनिधित्व त गर्छ, सशक्तिकरणतिर लिएर जान्छ, इन्हान्स गर्छ कि गर्दैन पर्सनालिटी यो पढ्दाखेरि?
पक्कै पनि पर्छ। जुनकिरी भन्ने यस्तो पात्र हो जो पात्र असाध्यै हेपिएको, असाध्यै तल्लो ठाउँबाट, असाध्यै विकटको, असाध्यै त्योबाट आएर आफैले सङ्घर्ष गरेर हिँडेको पात्र हो यो। उसले आफू बाँच्नको लागि, आफू पढ्नको लागि अथवा अरू समाजमा अरूसँग सङ्घर्ष गर्नको लागि उसले जीवनमा धेरै सङ्घर्ष गर्नु परेको छ। ऊबाट सिक्ने कुराहरू धेरै छन्, ऊबाट प्रभावित हुने कुराहरू धेरै छन्। उसले जीवनलाई एउटा यस्तो ढङ्ग एउटा जुन अगाडि बढाउँछ त्यो चिजबाट धेरै चिजहरू राम्रो राम्रो गर्ने कोसिस गरेको छ। त्यसकारणले आफैमा सशक्त हुनुपर्छ, आफै स्ट्रङ हुनुपर्छ, आफै अवेर हुनुपर्छ भन्ने चिजहरू जुनकिरीबाट मार्फत पनि कतिपय पाउनुहुन्छ जस्तो लाग्छ।
यो हरेक अक्षरहरू यहाँ लेखिएका सोविता सिम्खडाका आफ्नै शब्द हुन्। किताब हामी बेच्छौँ नि है, बिक्री गर्छौँ, मूल्य राख्छौँ। आफ्नो शब्दको मूल्य तोकिँदा कस्तो लाग्दो रहेछ?
खासै त्यस्तो केही अनौठो लागेन, किनभने अरूका शब्दहरू पनि मैले किनेर पढेको हुँ होइन। त्यस कारणले त्यो चिज ममा पहिला नै थियो, यो चिज पहिला नै यो हुन्छ भन्ने थाहा पाएर पनि होला। त्यस्तो अनौठो खासै केही लागेन। तर एक प्रकारको आफूले लेखेको, आफ्नो भावनाबाट निस्केको, बाहिर आफ्नो भित्रबाट निस्केको चिजलाई मान्छेले अर्कोसम्म आइपुग्दा कस्तो हुन्छ भन्ने एउटा थोरै काहीँ न काहीँ केही चाहिँ हुँदो रहेछ। तर अरू त्योभन्दा धेरै अरू चिज चाहिँ खासै मलाई त्यस्तो केही पनि भएन।
किताब पढ्ने ट्रेन्ड नेपालमा बढेको छ है अहिले, तपाईँलाई त्यस्तो फिल हुन्छ?
हुन्छ, एकदम हुन्छ।
ट्रेन्डिङमा पनि आउँछ नि आजकल त किताबहरू, होइन? अनि यसको हामीले ग्याजेटमा अथवा हामीले इन्टरनेटमा यसको अनलाइन संस्करण अथवा केही त्यस्तो पढ्न पाइन्छ कि किताबै पढ्न पाइन्छ?
अहिले चाहिँ त्यस्तो केही तत्काल चाहिँ सुरु गरेको छैनौँ। अब प्लानहरू, अब केही प्लान बन्ला कुनै।
जस्तो यो प्रोग्राम त नेपाल बाहिर बस्ने दर्शकहरूले नि हेर्नुहुन्छ नि, उहाँहरूले पढ्न खोज्नुभयो भने चाहिँ यो किताबलाई कसरी पढ्ने त?
हो, नेपाल बाहिरबाट एकदम मलाई धेरैजनाले पठाइराख्नु भएको छ सामाजिक सञ्जाल मार्फत, हामीलाई एकदम पढ्नु मन छ, कसरी पढ्ने के गर्ने भनेर। सायद केही पब्लिकेसनसँग केही कुरा गरेर हुन्छ होला। अहिले चाहिँ किताब मात्रै निस्केको छ।
ओके, हामी किताबको विषयमा फेरि पनि फर्किएर आउँछौँ त्यो विषयमा। अब तपाईँको केही व्यक्तिगत कुराकानीहरू मलाई गर्न मन लाग्यो। शब्दजाल यो छँदैछ आफैमा, जिन्दगीका भोगाइका कुराहरू गरौँ, जिन्दगीका जालझालका कुराहरू गरौँ। तपाईँको घाँटीमा मैले ओसोको माला देखिरहेको छु, मलाई थाहा छैन त्यसलाई के भनिन्छ।
जीवन बुझ्नलाई ओशो जानुभएको थियो?
जीवन नबुझ्दादेखि नै ओशोमा थिएँ।
हजुर।
बच्चादेखि नै बाबुआमाको सँग हुँदा नै उहाँहरू ओशोको सन्यासी हुनुहुन्थ्यो, चेला हुनुहुन्थ्यो। अनि त्यति बेलादेखि नै ओशोको माला त पछि लगाएको हो, ध्यान गर्दै आएको थिएँ। तर जीवनलाई बुझ्ने ढङ्ग चाहिँ फरक भयो जस्तो लाग्छ। मैले वरिपरि हेर्छु, मेरो वरिपरिका मान्छेहरू अरू अरू चिजहरूलाई हेर्दाखेरि पछि जब मैले आफैले खोज्दै गएँ, आफैले बुझ्दै गएँ, मेरो जीवनको बुझाइ जीवनलाई हेर्ने ढङ्ग, आँखा मेरो ठ्याक्कै फरक लाग्थ्यो मलाई, एकदम कलात्मक लाग्थ्यो, एकदम सुन्दर लाग्थ्यो। त्यो चिजहरूले जीवन बुझ्न जाने भन्दा पनि मैले पहिलादेखि नै गएको भएर जीवनलाई बुझ्ने ढङ्ग चाहिँ अलिक फरक नै छ जस्तो लाग्छ।
अभिनय पनि गर्नुभयो, मोडलिङ पनि गर्नुभयो, त्यो चिजलाई सहयोग गर्छ ओशोको यो तपोवनको यात्राले अथवा त्यहाँका भोगाइले के गर्दो रहेछ?
हजुर। हामीमा ध्यान साधना योग गरेपछि हामी फ्रेस हुन्छौँ, आनन्द हुन्छौँ, अनि दिमागमा टेन्सनहरू हुँदैन।
हजुर।
त्यो चिजले त हरेक काम, जे काम गर्नलाई पनि सहयोग पुगिहाल्छ। जब मान्छे फ्रेस हुन्छ, जब कुनै चिजले, तनावले अथवा डिप्रेसनले, कुनै पनि चिजले वरिपरि आउँदैन भने त्यो चिजले त हेल्प नै गरिरहेको हुन्छ काम गर्नको लागि, जुन काम गर्नको लागि एकदमै हुन्छ।
अभिनयलाई पनि साधना भनिन्छ होइन?
किनभने अभिनय त साधना नै हो, कसैको जीवन बाँचिन्छ होइन भने त्यो भोगाई, त्यो चिजहरू त साधना नै हो। त्यो चिजलाई धेरै नै हेल्प गर्छ ध्यानले, एकदमै चलिरहेछ।
तपोवनको साधना अहिले पनि चलिरहेछ। त्यसो अभिनयको साधना किन छोडिदिनु भयो त फेरि?
मैले छोडेको छैन, मेरो जीवनमा अभिनय कमा लागेको हो।
ओके,
अभिनय त नभनौँ, त्यसको वरिपरि नै छु, केही टाइममा नै आउँछु, तर अर्कै कुनै ढङ्गबाट आउँछु।
अभिनयको सन्दर्भमा नि यो काम चाहिँ मलाई गर्न मन छ, यो पायो भने चाहिँ म गर्छु भन्ने केही छ बाँकी लागेको छ?
त्यस्तो छैन, कुनै पनि छैन। तर मलाई के चाहिँ लागेको छ भने मैले मेन स्ट्रिमका फिल्महरू गरेँ, 12-13वटा फिल्म गरेँ। जुन टाइममा जस्तो खालको फिल्म बन्थ्यो त्यो टाइममा गरेँ होइन, राम्रो पनि भयो र अवार्डहरू पनि पाएँ। जुन चिजहरू पाउनु थियो मैले पाएँ, त्यो चिज भोगेर अहिले आएको हो, त्यो चिज पछि आएको हो। त्यस कारणले त्यो कामभन्दा अब गऱ्यो भने पक्कै पनि मेरो कामहरू फरक हुनेछ, मैले हेर्ने दृष्टिकोण मेरो फरक हुनेछ, त्यो चिज चाहिँ हो। तर मलाई यस्तै गर्नु पाए हुन्थ्यो, यो नै गर्नु पाए हुन्थ्यो भने त्यस्तो केही पनि छैन। तर यति मात्रै छ कि जुन काम गर्छु त्यो काम चाहिँ मैले गर्वका साथ भन्न सकौँ कि मैले यो काम गरेँ भनेर, त्यस्तो खालको काम भयो भने चाहिँ गर्ने मन छ। तर मन छ भन्दामा एकदमै धेरै त्यस्तो एकदमै ठुलो रहर त्यस्तो होइन, सानो सुषमा काहीँ छ।
एउटा प्रश्न छ, तपाईँले अभिनय गर्नुभयो त्यो साधना, तपाईँ तपोवन जानुहुन्छ त्यो पनि साधना, लेख्नुहुन्छ त्यो पनि साधना। मलाई एउटा प्रश्नको उत्तर जान्न मन लाग्छ प्राय व्यक्तिहरूसँग, सबै कुरा बुझेपछि साधना गर्दै जाँदाखेरि जीवन के रहेछ त?
जीवन त असाध्यै सुन्दर चिज रहेछ। जीवन जस्तो राम्रो, यति यति सुन्दर, यति कलात्मक, यति धेरै चारैतिरबाट एकदमै हुन्छ नि के भन्ने सुन्दर सुन्दर चिज रहेछ। पारिजातले भन्नुभएको छ नि, एउटा जीवन भनेको काँचो माटो हो, त्यो काँचो माटोलाई मूर्तिकारले कस्तो खालको बनाउँछ, कस्तो रूप दिन्छ उसको हातमा हुन्छ। जीवन पनि ठ्याक्कै त्यही हो, हाम्रो हातमा छ जीवन, कस्तो बनाउने आफूमा भर पर्ने हो। जीवनको परिभाषा तपाईँ मलाई भोलिको अर्को दिनमा सोध्नुहुन्छ भने मेरो मुखबाट अर्कै परिभाषा निस्केला, हिजोको दिनमा सोध्नुहुन्छ भने अर्कै निस्केला। जीवनको भोगाइहरू सँगसँगै जाँदाखेरि अर्कै अर्कै आउला। तपाईँ एकदमै म स्याड मुडमा एकदमै टेन्सनमा हुन्छु भने मैले त्यही अनुसारको एन्सर दिउँला, एकदम खुसी हुन्छु भने त्यही अनुसारको एन्सर दिउँला होइन। तर समग्रमा हेर्ने हो भने जीवन असाध्यै राम्रो चिज रहेछ, जुन चिजलाई जिउनको लागि चाहिँ एउटा कला चाहिने रहेछ, त्योमा बुझेको छु मैले।
अन्त्यमा अब घुमेर हामी फेरि पुस्तकमै आइपुगौँ, किताबमै आउँ। किताब लेख्नुभयो तपाईँले, लेखिकाको रूपमा आफ्नो परिचय सुरु गर्नुभएको छ। पहिलो लेखाइ, पहिलो प्रकाशन भनौँ न, लेखाइ त नभनौँ, पहिलो प्रकाशन समग्रमा पाठकले तपाईँको किताब किन पढ्नुपर्ने भनिदिन सक्नुहुन्छ?
जुनकिरीको जुन लाइफ छ, जुनकिरीले जुन सङ्घर्ष गर्छ समाजसँग, जुनकिरीको जुन अगाडि बढ्ने उसको आफ्नो जीवनमा आउने हरेक अप्ठ्याराहरूलाई चिरेर ऊ अगाडि बढ्छ, उसको जीवनबाट सिक्ने कुराहरू धेरै छन्। हामीलाई उसको जीवनबाट धेरै हिम्मत बटुलिन्छ, जीवनलाई जिउने कला सिकिन्छ, जीवनलाई अगाडि बढाउनको लागि सङ्घर्ष गर्नको लागि धेरै चिजहरू सिक्ने कुराहरू छ। त्यसकारण पनि वराङ्गना पढ्ने हो र सँगसँगै प्रेमलाई बुझ्नको लागि पनि वराङ्गना पढ्ने हो।
प्रकाशन गरेको बुलबुल पब्लिकेसन,
हजुर हो, बुलबुल पब्लिकेसनले,
केही छ तपाईँले भन्नुपर्ने पब्लिकेसनलाई?
बुलबुल पब्लिकेसनसँग वराङ्गना निकाले, राम्रो भइरहेको छ, उहाँले राम्रो सहयोग गरिरहनु भएको छ। हामी अब छिट्टै नै हामी पूर्वाञ्चल जाँदैछौँ, झापा, इटरी, विराटनगर, इलामतिर जाँदैछौँ हामी देश दौडामा। त्यस कारणले उहाँहरूसँग पाठकसँग बसेर प्रत्यक्ष फिडब्याक लिनेछौँ, कुराकानी गर्नेछौँ। पब्लिकेसन र म जाँदैछु, त्यस कारणले सबैजनालाई आह्वान गर्छु यो प्रोग्राम मार्फत हामी मसँग भेटेर साक्षात्कार गर्न आउनुहोला, गफ गरौँ, भेटौँ भन्नलाई। त्यस कारणले thank you.
वराङ्गनाको बुक प्रमोसन हुँदैछ पूर्वाञ्चलमा, तपाईँहरू पनि आइदिनु होला त्यहाँतिर, सोविताजीलाई भेट्नुहोला, लेखकलाई भेट्नलाई। आजलाई सेलिब्रिटी टकको सेकेन्ड एपिसोड हामीले सकेका छौँ, यहीँ बिट मार्छौँ। सोविताजी, thank you very much, अनि बधाई पनि तपाईँलाई किताब प्रकाशन गरेर।
हस्, thank you. हस्, धन्यवाद, धन्यवाद तपाईँहरूलाई नि मैले मेरो दुई शब्द राख्ने मौका पाएँ। Thank you so much, thank you.
Thank you, thank you very much.